On behalf of all of us, to our producers and distributor, that please keep one seat for our Hanumanji. He will come. He will come to see Ramayana. Please.
Director Om राउतको उक्त कुरा ध्यानमा राख्दै एउटा बाँदर चलचित्र हेर्न भनेर सिनेमा हलसम्म पुग्छ। सिनेमा हलमा मुभी स्क्रिनिङ भइराखेका बेलामा एउटा लाइटले स्क्रिनको साइडमा रहेको भित्तातर्फ देखाउँछ, जहाँ एउटा बाँदर दुलो परेको ठाउँबाट हेरिरहेको हुन्छ। त्यसपछि गुन्जिन्छ जय श्रीराम। अनि गोदी मिडिया भनेर आफ्नो छवि उच्च बनाउन सफल भारतीय मिडिया जुट्छ हनुमानको नाममा भ्रमको खेती फैलाउन।
वक्त की बड़ी खबर यह है कि महाराष्ट्र के पालघर में आदिपुरुष फिल्म को लेकर थिएटर में बवाल हो गया है। नाला सोपारा के
The controversy surrounding the movie Adipurush have increased. The Kathmandu metropolitan area has decided to stop screening all Hindi films in theatres and multiplexes, effective from June 19th.
हो, म कुरा गर्दैछु चलचित्र आदिपुरुषको, जुन चलचित्र आफ्नो रिलिज अगावै विभिन्न कारणले विवादमा आयो। पहिले 12 जनवरी 2023 मा रिलिज तोकिएको उक्त चलचित्र भिएफएक्समाथि प्रश्न उठेपछि त्यसमा पुनः काम गरेर जुन 16 2023 मा रिलिज मिति तय गरियो। उक्त चलचित्रको ट्रेलर सार्वजनिक भएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सो चलचित्रमा रहेको भ्रामक संवाद जानकी भारतीय छोरी हुन् भन्ने चलचित्रबाट हटाउन आग्रह गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्छन् र 3 दिनको म्याद दिन्छन्। नेपालको चलचित्र बोर्डले पनि चलचित्रबाट उक्त संवादको अंश मेटाएर मात्र सेन्सर सर्टिफिकेट दिएको थियो। करिब 3 दिन बित्दा पनि चलचित्रको आधिकारिक पक्षबाट कुनै निर्णय नआएपछि काठमाडौँमा जबसम्म आदिपुरुष चलचित्रबाट जानकी भारतकी छोरी हुन् भन्ने संवाद सचिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी चलचित्र चल्न प्रतिबन्ध गरिएको छ भनेर सूचना जारी गरेका बालेन्द्र शाह आफ्नो अडानमा नडगमगाइकन अडिग रहिरहे। बालेनको यो कदमलाई अधिकांश नेपालीले प्रशंसा गर्दै पोखरा र धरानमा पनि सो चलचित्रलाई प्रतिबन्ध गरियो। त्यसको केही समय बित्न नपाउँदै प्रदर्शनको जिम्मा पाएको श्री वेङ्कटेश इन्टरटेनमेन्टले सुरक्षाको कारण देखाउँदै नेपालभर प्रदर्शन स्थगित गरेको छ। निर्माण पक्षलाई 3 दिनसम्म समय दिँदा पनि आधिकारिक तौरबाट कुनै स्पष्टीकरण नआएपछि काठमाडौँका मेयर बालेन शाहले अर्को पोस्ट लेख्दै काठमाडौँमा सबै हिन्दी चलचित्रको प्रदर्शनमा प्रतिबन्ध लगाएका छन्। उनी लेख्छन्, भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन हामीले 3 दिन पहिले हटाउन आह्वान गरेका थियौँ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रिय हितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक आक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको छ। करिब 6 महिना अगाडि नै रिलिज तय गरिएको चलचित्रको फर्स्ट इम्प्रेसन नै नराम्रो थियो, जसले गर्दा उक्त चलचित्रलाई पुनः सम्पादन गरेर प्रदर्शन मिति तोकियो। सुरुमा आदिपुरुष मात्र नाम गरेको चलचित्र पुनः सम्पादन भएर आउँदा गार्निस भएको थियो, I mean हर भारतीयको भएको थियो। यो भिडियो बनाउँदै गर्दा भारतमा पनि सो चलचित्रको चौतर्फी विरोध भइरहेको छ। सोमबारको कलेक्सन हेर्ने हो भने पनि त्यो कुरा छर्लङ्ग देखिन्छ। उक्त प्रसङ्गलाई लिएर र गलत भाषा साथै संवादलाई लिएर मनोज मुन्तशिरसँग गरिएको इन्टरभ्यूमा उनी भन्छन्, 1903सम्म त नेपाल भारतकै हिस्सा थियो। सबैभन्दा सुरुमा यो मान्छेलाई यस चलचित्रको डायलग लेख्न दिनु नै गलत हो। जसलाई आफ्नै देशको 100 वर्ष अगाडिको इतिहास थाहा छैन, उसलाई 7000 वर्ष पुरानो महाकाव्य लेख्न दिनु भुल नभए के हो त?
नेपाल में देखिए कितना विरोध हो गया, जिसके बाद डायलॉग में शायद बदलाव भी किया गया है।
नेपाल का विरोध मैं समझ नहीं पाया। मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India, Bharat ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से तो।
सबैभन्दा सुरुमा भारतीयहरूले के बुझ्नुपर्छ भने अखण्ड भारत भन्ने देश इतिहासमा कहिले पनि थिएन। भारतवर्ष भन्ने एउटा कालखण्ड मात्र थियो जसमा हालको भारतकै पनि धेरै ठाउँ समावेश नै थिएन। 400-500 वर्ष अगाडिको हिस्ट्री हेर्ने हो भने पनि हालको भारतको राजधानी दिल्ली अफगानिस्तानको भूभाग थियो। इतिहासलाई मुसाको दुलो खोतले जसरी खोताल्दा पनि भारत भन्ने देश दूर दूर तक दिखाने में तकलिफ भइराखेको छ। खैर, यो विषयमा हामी भविष्यमा चर्चा गर्ने नै छौँ। बालेनको यो कदम सराहनीय छ। यस किसिमको अडान सरकारमा भएका गुइठेहरूले लिन सक्ने हो भने नेपाल आज अर्कै अवस्थामा हुने थियो। खैर, गुलामहरूबाट यस्तो आश गर्नु बेकार मात्र हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। म छिट्टै नै केही फरक र केही नयाँ विषय लिएर हजुरहरू सामु आउने नै छु।